For a site visit recommendation.
ल सबै तयार भइसक्यो।
Yeah.
15वटा counter.
Yeah, Yeah,
Actually far, far from the city.
Oh.
Boarding gate यहाँबाट।
यहाँबाट चाहिँ छिरेर सिधा प्लेनको ढोकासम्म पुग्ने। यो चाहिँ तपाईँको प्रस्थान गेट नम्बर 2 बोर्डिङ। यो अन्तर्राष्ट्रिय आगमन यतापट्टि इन्टरनेसनल एराइभल यतापट्टिको उयो हो। यो अगाडिपट्टि देख्न सक्नुहुन्छ प्लेनसम्म जाने बाटो दुईवटा छ।
हाम्रोमा छैन होइन।
इन्टरनेसनल एराइभल,
एयरपोर्टभित्र भन्न खोज्ने।
अर्को एउटा बोर्डिङ गेट नम्बर 1, प्रस्थान गेट नम्बर 1। यहाँबाट पनि गयो भने सिधा प्लेनको ढोकासम्म पुग्ने। प्लेन देख्न सक्नुहुन्छ। आगमन लेफ्ट, विशिष्ट यात्रुको आगमन यताबाट हुन्छ। तलपट्टिबाट देख्न सक्नुहुन्छ। सेक्युरिटी चेक हुन्छ यतापट्टि। तल झऱ्यो। इन्टरनेसनल एराइभल, निरीक्षण, क्वारेन्टिन, शौचालय, चेकिङ। विदेशी नागरिकको लागि कर्मचारी, विदेशी नागरिक, नेपाली नागरिक, नेपाली नागरिक र शिष्टाचार कूटनैतिक मात्र। This way, this way, this way. छिर्यो छिर्यो। क्र्यू चालक दल, प्यासेन्जर यता, चालक दल यता।
यो लगेजको लगेजको
लगेजहरू आउने ठाउँ। आफ्नो ब्यागहरू चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। ओ लगेजहरू लिने ठाउँ। र त्यहाँबाट चाहिँ म यहाँ बाहिर निस्केँ एयरपोर्टमा। मुनि एयरपोर्ट कता गयो टोली? ब्यागेज लिने ठाउँ, ब्यागेज लगेजहरू, ब्यागहरू, सामानहरू बेच्ने ठाउँ।
रनवे जाने, रनवे
हजुर कुन्नी त
एउटै।
Cafe area, counter 1 to 50, exit बाहिर।
त्यसको एन्टिना हो। त्यसले चाहिँ के गर्छ भने चाहिँ जहाजलाई चाहिँ उता 25 नटिकल माइलदेखि चाहिँ जहाजलाई चाहिँ ठ्याक्क रनवेको सेन्ट्रल लाइन हुन्छ नि, त्यसको सिधा ल्याउने काम गराउँछ।
हजुर, त्यसले ल्याउने काम गराउँछ, इन्डिकेसन दिन्छ भयो।
त्यसले रेडियो वेभ फाल्छ, ऊ त्यो जहाजको भित्र रिसिभर हुन्छ, उसले त्यो सुईलाई यस्तो सेन्टरमा पार्दै पार्दै आउँदा ठ्याक्कै यहाँ रनवेको सेन्टरमा छुन्छ क्या।
ए हो, त्यो डिभाइस हो त्यो।
त्यो त्यसको लागि त्यही भएर भिजिबिलिटी कम हुँदा पनि एयरपोर्ट चल्न सक्ने भयो। त्यो चाहिँ एउटा पार्ट भयो, यस्तो होरिजेन्टल गाइडेन्स गर्ने कुरा भयो।
हजुर,
अनि ऊ त्यहाँनिर एउटा छ भर्टिकल 3 डिग्री, ठ्याक्क 3 डिग्रीमा जहाजलाई त्यो टच डाउनमा ल्याउने काम गर्छ त्यहाँकोले, ग्लाइड पाथ भन्छ त्यसलाई।
ए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तपाईँ यता अगाडि देख्न सक्नुहुन्छ। आज हामी यसको चाहिँ भिजिटमा आएका छौँ। आज डिसेम्बर 1 हो र अबको 30 दिनपछि यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा आउनेछ। क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेको छ र अब यो व्यावसायिक उडानको अन्तिम तयारीमा छ। मैले तपाईँलाई यसअघिको भिडियोमा यसको इन्टेरियर डिजाइन पनि देखाइसकेको छु। त्यहाँभित्र के के संरचनाहरू बनेका छन् र कतिसम्मको तयारी पुरा भइसकेको छ भन्ने कुरा पनि यसअघिको भिडियोमा तपाईँले हेरिसक्नुभएको छ। आज म तपाईँलाई यो धावन मार्गको टुर गराउँदैछु। अब हामी सँगै धावन मार्गमा।